नमस्ते हजुरहरूलाई। आज हामीहरू शनिबार है, अब किर्तिपुरको जङ्गलमा आज हामीहरू श्रमदान दिन जाँदैछौँ हैन। त्यसको लागि हजुरहरू पनि यो भिडियो हेर्नुहुन्छ भनेदेखि अवश्य पनि आइदिनु होला है। यो तपाईहरुको एउटा श्रमदानले गर्दाखेरि हामी सबैलाई नै भलो हुने हो हैन। त्यो आफ्नो कुनै व्यक्तिको लागि पनि हैन, आफ्नो उसको लागि हो हैन। आइदिनु होला है। हस् त। ए हे मैले तान्नु हुँदैछ यहाँ त हाम्रो बहिनी पो हुनुहुँदो रहेछ। ल आज अनि आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
आज पहिलोचोटि हो।
ल अनि कस्तो लाग्यो त अनि श्रमदानमा?
अब श्रमदान गर्नुपर्छ, राम्रो भइरहेछ, सबैजना आउनु होला है अर्को शनिबार चाहिँ।
अनि हजुर यसो नाम पनि बताइदिनु पर्यो नि, हजुर कहाँबाट आउनुभएको हो?
म काठमाडौँ जिल्ला नामचेन जिल्ला नेम्बाङ, घर चाहिँ पाँचथर है।
ल खुसी लाग्यो, आज हामी सबै एकजुट हुनुपर्छ हैन।
हजुर, सबैजना अर्को शनिबार चाहिँ आइदिनु होला।
हस् त।
नकाट्नु होला है। ललितपुर टिमलाई दिँदा नि हुन्छ अरे है यो चिट्टा। अनि अघि चिया बाँड्ने हुनुहुन्छ नि, कता पुग्नुभयो चिया बाँड्ने नानीहरू? ओ नवीन भाइ, नवीन भाइ चिया पायो?
जय श्रमदान, जय माटो। अन्त तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी छौँ नि 10-15 जना।
तपाईँलाई तल दुई ठाउँ छोडिराखेको त यहीँ हुनुहुन्छ।
म जहाँ पुगे पनि तपाईँ जहाँ पुग्नुहुन्छ म त्यहीँ पुगिहाल्छु। म त्यस्तो खालको मान्छे हो, जेन्जीको बाजे हो।
जेन्जीको बाजे। ल ल कस्तो लाग्यो त आज बनमारा फाँड्दा? गाउँघरमा भस्मे फाँडे जस्तो होइन, यहाँ त गाडिन्छ कि क्या हो, दलदले पो रहेछ त। ल काम गरे त यो हो नि।
आज पनि हामीले 50 पिस टी सर्ट बाँडेका छौँ होइन। त्यो टी सर्ट 70 पिस टी सर्ट बाँडेका छौँ होइन। कतिपय साथीहरू चाहिँ आज एक दिन आउनुभयो, टी सर्ट लाएर जानुभयो, घरमै हराउनुहुन्छ। त्यसो चाहिँ नगरिदिनु होला प्लिज है। त्यो भनेको हाम्रो 25,000को टी सर्ट हो आज बाँडेको टी सर्ट है। त्यसले पनि अझ आधी मान्छेलाई पुगेन छ। अनि कतिपय साथीहरूले डबल लिइरहनु भएको छ भने डबल चाहिँ नलिदिनु होला। अरू तपाईँहरू रेगुलर जस्तो मणि लिम्बू अनि नवीन थापा उहाँहरूले चाहिँ डबल ट्रिपल लिनै पाइयो है। किन भन्दा उहाँहरूको कन्फर्म छ, उहाँहरूलाई चाहिन्छ। अरूले चाहिँ डबल नलिदिनु होला। अनि आज एक दिन टी सर्ट लगेर भोलिदेखि हराउनु हुन्छ तपाईँहरू, फेरि प्रत्येक शनिबार चाहिँ आइदिनु होला। आज एक दिन मात्रै टी सर्ट लाउनु भएको छ भने सकेसम्म जाँदाखेरि यही फुकालेर छोडिराख्नु भने अर्को साथीलाई पालो मिल्छ है। तपाईँ नेक्स्ट विक आउनेवाला कन्फर्म छैन भने चाहिँ आजबाट टी सर्ट लाउनु नगर्नु होला है। यहाँ चाहिँ फेरि टी सर्ट ल्याएर खोज्दैन, लास्टमा मान्छे
गल्नुभयो सँगले है। अब पहिलोचोटि काम गरे हो,
त्यसको काम त्यस्तो त पहिला पनि गरेको हो पाहाडतिर।
बिस्तारो गर्ने हो नि त, पुरा टानाटान गर्नु हुँदैन नि त। यहाँ तल गाइड गर्ने मान्छे छैन हाम्रो होइन, यहाँनिर बस्छ, यहाँ होइन कि मेन गेटमा तल बस्नुपर्ने क्या, त्यहाँ पुलिसहरूले आउनु दिएन
यो छ नि के अरे खाजा खान्छ हौ क्यान्टिन, त्यहाँ आउने हो क्या हामी।
होइन। त्यो त हो कि मेन तल मुखमै पस्नु दिँदै छैन क्या,
होइन, श्रमदान भनेपछि दिने।
दिन्छ कि तर कतिलाई थाहा छैन नि त। अनि यहाँ त अब त्यो भइहाल्यो, त्यहाँबाट गाइड गरेर यहाँ एकजना तल एकजना बस्दाखेरि हुन्छ, कोही पनि बसेको छैन होला होइन।
श्रम स्नातक तह घर भन्ने, श्रम स्नातक तह के भन्छ भन्ने त्यो अध्ययन हुने पढाइ छ क्या, कबाडा हल भन्छ।
एकचोटि ध्यान दिएर कुरा के अरे मेरो कुरा सुनिदिनु होला। हिजोको दिनमा मैले संस्कृति पार्टीको लागि एउटा गीतको आग्रह गरेको थिएँ, धेरैजनालाई मैले सुनाएँ भने उहाँहरूले फेरि व्यवस्था गर्नुभयो कि, अनि त्यो भएको कारणले गर्दा गीत चाहिँ मिक्सिङ भएर फाइनल भएर पनि गीत आइसक्यो होइन। अनि त्यसलाई भिडियो गर्ने कुरा पनि हाम्रो पार्टीबाटै कुराहरू भएको थियो, तर फेरि अब त्यो कुराहरू चाहिँ के भयो भने गर्छु भन्दा भन्दै घरको के अरे घर घरमै गएर भन्नुपर्ने स्थिति आयो होइन। मेरो घरमा भैँसी मऱ्यो ल अलिअलि मासु उठाइदिनु पऱ्यो भन्ने स्टाइल चाहिँ भयो कि, त्यो चाहिँ गर्नु नहुन्थ्यो यहाँहरूले होइन। मैले धेरैजनालाई मैले भनेको पनि हो होइन। र गीत चाहिँ हाम्रो हर्क साम्पाङ र मेरो सङ्गीतमा
खिच्दै गर,
तिनवटा लिएर आउनु।
सजिएको छ र हाम्रो रञ्जना राई दिदी हुनुहुन्छ उहाँको शब्दमा।
खिच्दै गर, चालु छ।
र यो गीत चाहिँ हामीले धेरै दुःखले भनौँ न पैसाकै अभावमा रेकर्ड गरियो। अब सँगसँगै के भयो भन्नुहुन्छ भने गीतलाई चाहिँ अब रेकर्ड मात्रै गरेर भएन, त्यसलाई अब भिडियो पनि हल्का हल्का लिरिकल भिडियोदेखि ल्याएर त्यसलाई स्टुडियो भिडियो पनि बनाउने प्लान बनाएको थियो होइन। अनि त्यो स्टुडियो भिडियो पनि हामीले बनाइसक्यौँ अनि बनाएर अहिले एडिटिङको क्रममा छ। र अहिले म एकैछिन यही समाचार भन्न लागेको होइन। यहाँ आज चाहिँ म कृपया माफ गरिदिनु होला, आज म अस्तितिर पनि आइनँ, अस्तितिर चाहिँ म लाजैले आइनँ के। अब जाएक भन्छ उता हर्क साम्पाङको गीत गर्छु भन्दै थियो, कता हरायो भने जस्तो भयो होला धेरैजनालाई होइन। गीत अत्यन्तै राम्रो भएको छ, गीत कृपया सबैले लाइक कमेन्ट सेयर गर्नु होला। अब अहिले नै बजाएर सुनाउनु मिलेन, फेरि अब मोबाइलको स्पिकर यत्रो कानालाई पुग्दैन कि, त्यो भएको कारणले गर्दा आज बेलुका र भोलि बिहानसम्ममा
कस्तो टिन त ल्याउनु लाग्यो।
मैले युट्युबमा हालिसक्छु, सायद आज बेलुकै हालिसक्छु होला र सबैलाई सेयर गर्छु। त्योभन्दा अगाडि सम्पूर्णलाई जानकारी गराउन चाहे, सबैभन्दा अगाडि त हर्क साम्पाङ सरलाई है यो गीत पुग्नु पर्यो र त्यो हर्क साम्पाङ सरको कानसम्म पुर्याउनुको लागि यहाँहरू
हजुर श्रमदानमा आउनुहोस् है, चिया पनि खानु, काम पनि धमाधम गरौँ। त्यो लिनुहोस्।
दिदीलाई।
सबैजनाले मलाई सहायता दिनु पर्यो, यो भन्न चाहे सबैजनालाई। र अब फेरि पछि गएर त मेरो प्लान के थियो भने
त्यसलाई गर्मी भयो होला कि नि, ज्याकेट खोलिदियो। यही ब्याग भएको ठाउँमा छ क्या, यसको मुनतिर जाऊ त, यो पनि त्यही राखेर आउँछौ। ल जाऊ
आज हाम्रो नातिलाई काम राम्रो लागेछ अरे।
भन न बाजेले के भन्नुहुन्छ। उसको त्यहाँ सिप
ल
के बेच्नु 30 रुपियाँ बेच्नु पो रहेछ त। पैसा छैन नि भाइ आज, फ्रीमा दिनु नि आज एक दुई त।
यो सम्पूर्ण श्रमदाता टोलीहरू सबैजना अगाडि आफ्नो फ्रन्ट लाइनमा सबैभन्दा एकै लाइनमा बढाउँछ अगाडि पछाडि।
यहाँ त बाँडिरहेछ, नखाने आजलाई।
कस्तो मजाले खाइदिउँ न त भनेको त है। आमामामा जे जस्तो रहेछ।
रुपियाँ दामको पो आएछ त दाजु।
होइन, मैले त मनमा सोच्थेँ कि होइन श्रमदानमा त जसको खानेले तातो पानी खाने, तातो पानी के अरे लेमन टी खानेलाई लेमन टी, दुध चिया मिल्क टी खानेलाई कालो टी खानेलाई दिने होला भनेको त भनेर त पैसा पो त
चिसो पानीलाई चिसो।
चट्टसँगले
ल जाउँ अब माथिदेखि पल्टाउँदै पल्टाउँदै झार्नुपर्छ ल।
आज आउनु, अब अर्को हप्ता सोच्नुहुन्छ कि आउनुहुन्छ?
आउँछु नि म त हर्का साम्पाङको ठुलो फ्यान हो, म एकदम शुभचिन्तक हो उसको।
आउनु पर्यो नि, सानो हामी त जाउँ।
तपाईँ मात्रै होइन, सबै हो।
अनि म आज फर्स्ट टाइम श्रमदान गर्न आएँ भने म धेरै ठुलो शुभचिन्तक हो म।
मुखले बोलेर हुने भएदेखि त म त हजारजना खोजेर ल लगेर कुर्सीमा बसाउँ भनिहाल्छु नि। अब के गर्नु, अब दिनु पर्यो।
त्यो अस्ति त्यो हर्क साम्पाङले त्यो
त्यही भएर अनि त्यहाँदेखि गाउँमा गएर भए नि उसको पार्टीलाई दिने हो क्या।
दिने हो।
तपाईँ यतैबाट हो कि गाउँमा पुग्नु?
अब भेट्नु पाउँदैन नि हामी त कामले गर्दा, शनिबार पाऱ्यो भने त हुन्छ।
म उतै गाउँमा जाने
कहाँ दिल्पा
होइन, मेरो त इलाम हो।
इलाम, त्यतै जानुहुन्छ दिनु?
इलाम कि त झापाबाट दुई कताबाट दिनुपर्छ दिनु।
जाउँ दिदी।
दिनुपर्छ। अब उसलाई त दिनु पाइँदैन प्रत्यक्ष रूपमा, अब उसको पार्टीलाई दिनुपर्छ क्या।
मेरो त अब उता झापाबाटै छ नि त माथि त माइतीपट्टिबाटै उताबाट दिनु मिल्छ।
न त भोट ऊ छ नि त, भोट कार्ड छ नि त होइन,
भोट कार्ड त बनाएकै छैन हौ दाजु।
बनाउनु पर्छ नि अस्ति।
नानी तिमी यहीँ बस्ने?
बनाउने भनेको हेर्नु न, बुढालाई मेरो भोट कार्डको लागि उता भोट लिस्टमा इलाममा भर्नु भनेर ऊ ठ्याक्कै जाने भएको, मेरो नानी त बोकेर गइदियो।
ए फेरि अनलाइन थियो त, अहिले पनि बुझिहाल्नु न।
त्यो भएपछि त अनि म अनलाइन थियो अरे, अब मेरो फेरि राष्ट्रिय परिचयपत्र बनाएको थिएन क्या, त्यो बनाएपछि त हुने रहेछ, नानी त लगेर गइदियो।
श्रमदानमा के कस्तो अनुभव गर्यौ?
धेरै राम्रो।
धेरै राम्रो। अनि आज घरमा बाबालाई छोरा मम्मीसँग आयो होइन? अब अर्को हप्ता पनि आउने हो?
हो।
आउने होइन? ल ल, अनि अरू साथीभाइलाई चाहिँ के भन्ने त अनि?
केही नगर्ने।
केही नभन्ने? अब जाने कता हामीहरू? यतापट्टिको पाटा हेर, अब यतापट्टि हामीहरू जाँदैछौँ। यता अब हाम्रो के भन्छ भने श्रमदाताहरू यता हुनुहुन्छ। अब यतातिर जाउँ ल होइन, सक्छौ बिस्तारै होइन है। तपाईँको पनि खुकुरी हरायो भन्छ, अघि एकजना दाइले पनि हरायो भन्छ।
सबैले एकछिन देऊ न भनेको हुन्छ होइन, अनि यो भेट्न आउँछ सबै आफ्नो लाग्छ को को हो नि।
होइन, त्यो मेन भेष भन्दा पनि अनुहार हेर्नु पर्यो क्या।
तपाईँलाई एकछिन मलाई एक घन्टा पछि चिन्दैन।
त्यो त हो। अब 10-12 जना भए पो अब भेट्नु त, अनि अब सयौंको सङ्ख्यामा छ। सबै टुक्राइदियो आनन्द। यहाँभित्र चाहिँ यो काटिसकेर खाँदेको हो कि त्यही माथि खाँदेको हो? अनि यो खाल्टा थियो, खाल्टाको त काटेन नि, माथिबाट पुरै।
मुनि छैन, माथिबाट मुनि सब काट्यो।
ए यो लम्पट आयो पर, यो माथिको लम्पट पल्लै छेउसम्म छ फेरि।
भकिम्रो
यो पिल्साउनेको रुख होइन र?
तर यतिखेर पाक्नु पर्ने यो फलेन।
यो भकिम्लो हो,
खै मैले हामीले त कहाँ भलाइ भन्छ यतातिर।
यो काग भलायो हो कि ठुलो खालको?
पोल्छ कि यसको चोपले?
र त यहाँनिर कोहीले त हावाले नै पोल्छ कि
हावाले कोहीलाई त
यो भकिम्लो त होइन जस्तो लाग्छ। तपाईँले याद गर्नु, भकिम्लो जत्रै ठुलो हो सानो हो, सानोदेखि फल्छ क्या, यो चाहिँ फल्दैन, यो काग भलायो। यो ठुलो रुख काटेर झन् त्यहाँ भयो क्या। ओ माइला गड, स्वर नभने भोइस त दामी रहेछ नि हौ।
पारा मिलेन कान्छी पारा मिलेन। स्वर ठिक छ अनि
एकदम।
मलाई त हाँस उठ्यो यार, कसरी सुरु गर्नुपर्छ यार सुरुमा।
यस्तो छ पत्रकार।
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ श्रमदाता रिदम मगर। अनि तपाईँले चाहिँ हाम्रो यो श्रमदानमा उपस्थित भएर अब यो समाजलाई चाहिँ अब दिनु खोज्नु भएको ज्ञान चेतना चाहिँ के हो त, तपाईँले भनिदिनु पर्यो।
प्रत्येक युवाले चाहिँ श्रमदान गर्नुपर्छ। श्रम भनेको काम हो, श्रमलाई चाहिँ काम भन्छ, काम गर्नु पर्यो भनेको
कहिले चाहिँ राष्ट्रिय पसिना आयो।
ठिक छ, काम गर्नु पर्यो होइन। जबसम्म काम गरिँदैन, जब काम नगर्दासम्म त्यसको बेनिफिट आउने पनि हुँदैन। फल खानलाई त काम गर्नु पर्ला नि त, होइन?
हजुर। अनि ओके, अनि यो के अरे धेरैले आलोचना गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूको, तपाईँको पार्टीको अध्यक्षज्यूको होइन?
काम गर्नुपर्छ।
अनि यो श्रमदानै गरेर देश बन्छ भन्ने चाहिँ अब कसरी ग्यारेन्टी लिनुहुन्छ त? यसलाई चाहिँ तरिकाले तपाईँले चाहिँ बुझाउन चाहनुहुन्छ आम हाम्रो समुदाय र समाजलाई?
उनीहरूको बुझाइमा के छ भन्दाखेरिमा चाहिँ उनीहरूको बुझाइमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ झाडी फाट्ने अनि ढुङ्गा बोकेर मात्र देश बन्दैन भन्ने उनीहरूको सोचाइ अहिलेसम्म देखिरहेको हामीले काममा पनि सम्भव चाहिँ अलिकति हाइलाइटमा आएका। हुन त अब एउटा चाहिँ नगरमा भइसकेपछि चाहिँ अब उहाँले चाहिँ गर्नुभएको विकासका पूर्वाधारहरू धेरै गर्नुभएको छ होइन। जुन चाहिँ यसरी चाहिँ एउटा नयाँ वे भएको कारणले चाहिँ यहाँ चाहिँ मान्छेको बेसी चाहिँ फोकस चाहिँ यहाँ भएको श्रमदानमा, ढुङ्गामा, नत्र भने त्यो क्षेत्रमा पनि उहाँले चाहिँ धेरै कामहरू गर्नुभएको छ। जस्तो बाटाघाटादेखि लिएर कल कारखानाहरू सबै सञ्चालन छन् नि होइन। त्यो श्रम भनेको के हो भन्दाखेरिमा चाहिँ काम है। श्रमको अर्थ के हुन्छ? काम हुन्छ, काम गर्ने हो। अब हामीले फ्रीमा गर्न सक्ने प्रविधि नलगाएर चाहिँ फ्रीमा गर्न सक्ने भनेको यही हो होइन र। राज्यको पैसा चाहिँ के छ, राज्यको ढुकुटी नरित्याएर चाहिँ हामीले गर्न सक्ने भनेको काम यही हो होइन। जब हामी त्यो क्यान्डिडेटमा पुग्छौँ नि, त्यसपछि टेक्नोलोजीको काम बल्ल ठुला ठुला प्रोजेक्ट र ठुला ठुला टेक्नोलोजीको काम बल्ल हामीले स्टार्ट गर्छौँ।
अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ अब हाल उहाँले बोल्नुभएको कुराहरू चाहिँ जस्तै अब अहिले चाहिँ स्कुल 7 दिन लागिरहेछ, 6 दिन, एक दिन बिदा छ।
के बोल्नु भयो?
तपाईँको अध्यक्षज्यूले चाहिँ 3 दिन मात्र स्कुल लाउने, 4 दिन चाहिँ श्रम गर्ने भन्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र कसरी बुझाउन चाहनुहुन्छ?
हो, अभियसली हो, किन होइन त? क्लासमा त थपेर पढाएको पढाइ गरेर हुने के त भनेको? शिक्षा केही छैन, शिक्षा खै त शिक्षा कहाँ छ यहाँ होइन? शिक्षा गरिसकेपछि त अनि काम पनि त पाउने होला नि त यहाँ, खै रोजगार होइन? शिक्षा मात्रै लिएर गर्ने के त भनेको क्या, गर्ने के त होइन?
अनि तपाईँको पार्टीले त भोलि 2 सिट पनि जित्दैन भन्ने खालको चाहिँ अब धारणा राख्छ नि त।
लेखेर राख, लेखेर राख, मै दाङदेखि 3 सिट त्यहीँबाट हान्छु। अन्तको कुरो नगर। पूर्वतिर त झन् अब एक छत्र हान्छ, अब पश्चिममा पनि मध्यपश्चिम बेल्टमा लेखेर राख, दाङदेखि मै 3वटा सिट हनाउँछु।
भनेपछि तपाईँको पार्टीले बहुमतको सरकार बनाउँछ
बहुमतको सरकार नबन्नु भनेकै देश चाहिँ कहाँ जानु हो? देश सकिनु हो। तपाईँहरू पनि भाग्ने, हाम्रो पनि भाग्ने हो। हामी बनाउनेतिर हिँडिरहेका छौँ, तपाईँहरू चाहिँ बिगार्नेतिर हिँड्नुहुन्छ भने ठिक छ, त्यसको भागीदार तपाईँहरू पनि हुने हो, हाम्रो पनि हुने हो, त्यसमा कुनै दुई मात्रै छैन। तपाईँ पनि भाग्ने हो, म पनि भाग्ने हो।
भनेपछि तपाईँको यो चुनावमा चाहिँ हाम्रो यो फागुन 21 गतेको चुनावमा चाहिँ दुई भागमा विभाजित हुने भयो जनता।
जनता एउटा भ्रष्टाचार, एउटा चाहिँ भ्रष्टाचार गर्ने, एउटा चाहिँ भ्रष्टाचार रोक्ने, दुईवटाको लडाइँ हो। भ्रष्ट र दलालको लडाइँ छ यहाँ। केही छ भाइ?
ठिक छ, राम्रो दिनुभयो।
पत्रकार भाइले कता कता लग्यो कुरो यार।
अब जे होस् तपाईँले भनिसक्नुभयो यो कुरो, जे होस् पस्नेको दिमागमा पस्यो होला होइन, नपस्ने त त्यही हो हावा। अब हामी हावालाई फलो गर्ने होइन कि है,
अनि
हामी भिजन र कामलाई फलो गर्ने मान्छे हो, हामी हावाको पछाडि लाग्दैन, हामी झोले होइन है।
तपाईँलाई एउटा मेन अब
होइन। एउटा कुरो तपाईँलाई झोले पनि भने होइन नि त, त्यो झोलेतिर त नजाउँ होइन।
भनेछ त हर्कको झोले भनेर भनेको छ त, भने छैन र।
भनेछ
त्यो भने त्यो नबुझ्नेले भने हो भने त्यस्तो पारो हो भने उसको समक्षमा बोल्ने, उसको पार्टीमा हिँड्ने, उसको पार्टीमा राम्रो काम गरेर अब झोले भन्छ भने त ठिकै छ नि।
हो, हामीले हाम्रो बाटो बिराउनु हुँदैन।
उनीहरू जस्तो त नराम्रो त गर्नुहुन्न होला।
हामी जहिले पनि काम गर्दाखेरिमा देश र जनताको हितमा काम गर्ने हो। बाँकी जसले जेसुकै भनोस् केही फरक पर्दैन दाजु, हजुरले भने जस्तो केही फरक पर्दैन। यति हो, अगाडि आएर भन्न सक्ने क्षमता कसैको केही छैन, कसैको बाउ केही खाइएको छैन, देशलाई लुटेर खाइएको छैन, देशलाई चाहिँ बेचेर खाइएको छैन, के कोटा होइन र दाइ?
यदि हर्क साङपाङ प्रधानमन्त्री हुनुभए बन्ने सुनिश्चित छ,
पाउँछ अवश्य, किन पाउँदैन? त्यो पाउँछ नि। जबसम्म देश समृद्ध हुन्छ तब नै काम पाउने त हो नि युवाले होइन। 2000 युवाहरू त रहरले त बाहिर गइरहेको छैन होला अहिले, होइन र?
प्रत्येक दिन
कि रहरले गइरहेछ र दिनमा एक दिनमा 2000 युवा बाहिर रहेछ।
बाध्यता
पासपोर्ट बनाउने कहाँ गयो त्यो राजधानी विभागमा गएर हेर्नुहोस् त, अहिले कममा पनि 4 देखि 5 हजार मान्छेले चाहिँ राजधानी बनाइरहेछ। किनकि रमाइलो गरेर जान्ला हो र।
हो।
हस् हजुर, तपाईँसँग बोल्ने भए थोरै बोलिदिनु भयो, खुसी लाग्यो है, त्यसको लागि धन्यवाद।
हस्,
ओके, जय श्रमदान, जय माटो।
जय श्रमदान, जय माटो।